सो गाइस, आज चाहिँ म गाउँमा आएको छु र आज चाहिँ म अहिले चाहिँ हाम्रो यही रेसिङटिन सोलुङको यो सिद्धबुद्ध युवा क्लबका यो म भवनको जुन यो मैदान छ, यो मैदानमा छु र मञ्चमा। र अहिले चाहिँ यो यहाँ चाहिँ पहिला सानोमा यस्तो बल खेल्नै हामीले पालै पाउँथेन। त्यो बाल्यकालको जुन मेरो हिस्टोरी छ, मेरो घर उतापट्टि मेरो फुपैको बारीमा बोराको जुन डोरी हुन्छ त्यो डोरी ल्याएर त्यो डोरीमा चाहिँ मैले जाली बुनेर, त्यो डोरीलाई जाली बुनेर अनि यो मोजाको जुन मोजाभित्र प्लास्टिक हालेर हामी पहिला पहिला खेल्थ्यौँ। र त्यो प्लास्टिक खेलेर खेल्दा खेल्दा त्यहाँदेखि मैले एउटा कसको बल हुन्थ्यो, त्यो कसको बलको चाहिँ जुन बाहिरको छाला छ त्यो चाहिँ यो पाएँ मैले। त्यो पाएर त्यहाँदेखि ब्लदर ल्याएर हाल्ने चलन थियो। र त्यो पनि मैले मेरो ठुली आमा भनौँ न, मेरो मम्मीको दिदी अनि त्यहाँदेखि दिदीको छोरा दाइ चाहिँ, दाइहरू चाहिँ अलिकति हामीभन्दा अलि भनौँ न माथि स्तरीयको थियो। यो पारी गाउँ नयाँ गाउँ हो, मेरो ठुलो मम्मीको गाउँ चाहिँ यहीँ पारी यहाँ डाँडामा छ। त्यहाँबाट मैले ल्याएर चाहिँ त्यसरी खेल्थेँ। खेल्दा खेल्दा त्यहाँदेखि मेरो आदरणीय दाइ यो डायमन्ड दाइ हुनुहुन्थ्यो। डायमन्ड दाइ चाहिँ इन्डिया आर्मीमा भर्ती हुनुभयो। त्यो भर्ती भएपछि त्यहाँदेखि म अलिकति गाउँको हाइटी भनेको मै थिएँ। त्यति बेला मैले फर्स्ट सटर चाहिँ खेल्नलाई अवसर पाएँ। त्यो खेल्दा खेल्दा अनि मैले केही समय खेल्दा खेल्दा सिक्नु खोज्दा खोज्दा राम्रोसँग खेल्नु त आउँथेन, तैपनि त्यसरी खेलेर हिँड्दा हिँड्दा म आफ्नो जुन घरको बाध्यता थियो, वैदेशिक रोजगारको लागि विदेश जानुपर्ने भयो। त्यसले गर्दाखेरि त्यहाँबाट मैले राम्रोसँग बल खेल्नु पाएन। र त्यति बेला चाहिँ हामी सानोमा हुँदाखेरि चाहिँ अलिक कमै हुन्थ्यो, हामीले खेल्न पाउनु भनेको अलिक गाह्रै हुन्थ्यो। अहिले चाहिँ यहाँ अब बजारतिर बस्ने भएर अहिले गाउँतिर मान्छे पनि छैन। यहाँ तिनजना नानीहरू छ, एउटा यो चाहिँ बन्दना भयो, उतापट्टि काली, अनि यतापट्टिको चाहिँ अनि हाम्रो सुरज भन्ज्याको छोरी रहेछ है, अनि फुच्ची अघि कुन यो दुईटा यस्तै छ। उनीहरू दुईजनाले अहिले तिनजना भनेर नानीहरूमा यिनीहरू तिनजना खेल्ने चाहिँ के अरे सिक्दै रहेछ यिनीहरूले। र उनीहरूले चाहिँ राम्रो खेलाडी बनोस् भन्ने कामना गर्दछु। अहिले चाहिँ एकदम यो गाउँमा यो ग्राउन्ड भनेको खाली नै हुन्छ, अब बेलुका खेल्ने कोही पनि हुँदैन, सबै अब बजारतिर। दसैँ तिहारमा भनेपछि अब दसैँ तिहारमा सबै दसैँ मनाउन आउँछ। दसैँ मनाउन आएको कारणले गर्दाखेरि फेरि यहाँ फेरि सिटै पाउँदैन है। फेरि यो पहिला हाम्रो यहाँ तल थियो है, यहाँ तल स्कुल छ, स्कुलमा थियो पहिला हाम्रो, त्यो स्कुलमा हुन्थ्यो हाम्रो ग्राउन्ड। पछि स्कुल बनाएको कारणले गर्दा त्यहाँ अहिले हाम्रो ग्राउन्ड चाहिँ हटेर यहाँ चाहिँ बनाएको छ। यहाँ पनि ग्राउन्ड त एकदम राम्रै छ होइन, तर एउटा कुरो के हो भन्दाखेरि यहाँ अलिकति यहाँ जग्गा चाहिँ फेरि यहाँ हाम्रो रेमन सिंह भन्ज्याको परेको हुनाले अहिले हामीले चाहिँ पर्मानेन्ट बनाउन सकेको छैन। उनीहरू पनि दाजुभाइ धेरै छ, अब दाजुभाइ कहिले सँगै बस्दैन, छुट्टिनुपर्छ। त्यो घर बनाउनु अब बारी चाहियो भने त दिनै पऱ्यो होइन। त्यसले गर्दाखेरि अलिकति हाम्रो यो भवन र यो हाम्रो मञ्च र यो हाम्रो जुन भलिबलको कोर्ट छ यसलाई चाहिँ अलिक व्यवस्थित तरिकाले चाहिँ हामीले बनाउन सकेको छैन। यो पनि अब समयअनुसारले हामी बनाउँला। नानी बाबाहरू एकदम खेलिरहेको छ है यहाँ। जुत्ता बिल खाने, जुत्ता बिल खाने, त्यो तिम्रो त्यो चप्पल लाएर खेल्नुहुन्न क्या, खुट्टा मर्किन्छ, जुत्ता लिनुपर्छ। अँ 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 ल ठोक ठोक ठोक, अँ ल भुन्टीले ओए ओए ओए, अँ अँ ल रुपेश
अलि हल्का ऊ आएपछि
ल काली ठोक ठोक हटा माल क्या ngapo ngapo फोर्जो न फोर्जो न
यसरी बस्छु त यार।
नागो ढान खामी क्या।
ल
अँ दिक्से चले यसै सेर ल ल ल
सोध्न
अँ
मिनु आइसा
मिनु पनि राले
आउँछ, सबैजना आउँछ आज, तर आएन रे।
गेसे छन् क्या पाकी छन्। भोलि पर्सि स्कुलको ल गेम भयो भने तिमीहरू के हेर्छ अब ओडामा अथवा पालिकामा भयो भने त तिमीहरू त जानैपर्छ। खुट्टाले नान भलिबललाई कहिले खुट्टाले हान्नुहुन्न के, त्यो अन्जनमा आउने भनेको छुट्टै हुन्छ।
आज नेट उठ्छ नि त।
गोगे पाम्या पुनम मालिसे
ल बिमा, ए म जाने हो।
रुपेश तिम्रो बोल नि ल।
ल समिरा,
अँ
बिमा भनेको क्या, सरी। ल सोध ल।
डल्ले चाहिँ सटर बन्ने होइन। ओहो ल चाहिँ यो चाहिँ टिकटकमा मैले हालेँ ल एउटा कमेडी तर। ओहो ल है तातेको छ है गाई चाहिँ तातेको छ है। ल हाम्रो श्री सरस्वती आधारभूत विद्यालयको नानीहरू हो र ल ल ल कर्याप झ्याप बनाइहालौँ न। ल है ल ल ठोक्यो ठोक्यो ठोक्यो। अँ ओए रुपेश वाह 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 ओए फोर्जङ अब फोर्जङ अब फोर्जङ मारले। ल ल अँ ओहो ओहो फर्स्ट लाइनमा हान्दियो त यार। आफ्नो नाम फर्स्ट लाइनमा हान्यो तिमीले, उसलाई पनि दियो क्या। साला हलपट्टि गेसा र इस्के इलपट्टि गेसा अन्त हाँ साला ल अँ ओहो ल है ओहो ओहो जालीमा लायो ल। सात प्रयास निकै राम्रो थियो तर जालीमा पुग्न गए। ल है ल है ल है अँ पुनाम ओहो ओहो